नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि एउटा ब्रान्ड न्यू भिडियो लिएर हजुरको समक्ष उपस्थित भइसकेको छु। एन्ड I hope हजुर एकदमै सन्चै हुनुहुन्छ होला भनेर आशा गर्दछु। सो यो भिडियो चाहिँ मैले हिजो हाल्नु पाइनँ, because हिजो चाहिँ म बाहिर गएको थिएँ, तपाईँहरूलाई मिनी भ्लगमा पनि भनेको छ मैले, होइन? सो एनिवे साथीहरू, मैले चाहिँ बनाउँदैछु पोर्क चाउमिन एन्ड यो भिडियो चाहिँ त्यही हो, पोर्क चाउमिन रेसिपी साथीहरू। सो I think अब पोर्क चाउमिन त तपाईँहरूले कति खानुहुन्छ, कति कति ठाउँमा खानुहुन्छ, होइन? तर यो चाहिँ मैले अब स्पेसल्ली घरमा बनाउनु लागेको थिएँ नि त, त्यही भएर चाहिँ पोर्क चाहिँ अलिक ज्यादै क्वान्टिटीमा देख्नुहुन्छ यहाँ। I think half KG जति पोर्क थियो, होइन? सो यो चाहिँ बाबाले अस्तिको दिन नै ल्याउनु भएको मासु हो, 2-3 दिन जस्तो भइसकेको थियो। अनि यो चाहिँ हल्का बफाएर राखिसकेको थियो फ्रिजमा। सो हिजो चाहिँ ठुलो मामी आउनु भएको थियो, त्यही भएर चाहिँ अनि खाजा के दिने अब, लाइक पानी परिरहेको थियो, अनि मलाई बाहिर जानु अल्छी पनि लागिरहेको थियो। अनि मम्मीले चाहिँ मासु फ्राई गर भनेको थियो, अनि मैले ठ्याक्कै चाउमिन दिएँ, अनि मैले पोर्क चाउमिन बनाइदिउँ त भनेर भनेँ। अनि बनाइसकेको छ भने बनाऊ न त भन्नुभयो कि ठुलो मम्मी, मतलब चाउचाउ भइसकेको छ भने बनाऊ त भन्नुभयो, होइन? अन्त मैले चाहिँ यहाँनिर चाहिँ पोर्क चाउमिनकै भिडियो बनाइदिउँ आज, आजको कन्टेन्ट त्यही हो भनेर चाहिँ मैले हिजो चाहिँ सुट गरेको थिएँ, तर मैले हाल्नु पाइरहेको थिइनँ साथीहरू। अनि मेरो चाहिँ त्यो एक दिन अगाडि हुँदैन क्या, त्यो कन्टेन्ट निकाल्दिनँ क्या म चाहिँ, ठ्याक्कै जुन दिन जे हुन्छ त्यही दिनको त्यही कन्टेन्ट निकालिदिने हो क्या, मेरो चाहिँ त्यस्तो छ है बानी साथीहरू। त्यही तपाईँहरूले मेरो भिडियो पनि अलिकति ढिलो ढिलो देख्नुहुन्छ, किनभने चाहिँ मैले चाहिँ त्यसरी हाल्ने गरेको छु नि त। सो एनिवे साथीहरू, रेसिपीमा जाउँ। फर्स्टमा चाहिँ यहाँनिर मैले मासु मात्रै फ्राई गरेको देखिसक्नुभयो, होइन? अनि त्यसपछि मासु फ्राई गरेपछि थोरै नुन र बेसारले फेरि फ्राई गरिदिएँ, अनि बल्ल लास्टमा निकालेँ साथीहरू। अनि मेरो चाहिँ सेकेन्ड ह्याप्पिनेस भनेको चाहिँ खाना पकाउनु, अब हुन्छ नि, नयाँ नयाँ कुराहरू ट्राई गर्नु, खाना पकाउनु, रेसिपीहरू, होइन? मलाई चाहिँ एकदम लाइक खाना पकाउनु, लाइक डिफ्रेन्ट डिसहरू ट्राई गर्नु चाहिँ मेरो चाहिँ दोस्रो ह्याप्पिनेस भनेको चाहिँ यही हो। किनकि यो लाइक हुन्छ नि, खाना पकाउँदा चाहिँ म यति धेरै लाइक I would, म यति धेरै खुसी हुन्छु नि, मतलब मलाई धेरै नै मनपर्छ क्या खानाहरू पकाउनु, होइन? सो अनि त्यही हो साथीहरू, अनि मैले हिजो बनाएको थिएँ। अनि त्यो हाम्रो ग्यास चाहिँ धेरै हिट भयो भने आफै अफ हुन्छ। सो यहाँनिर मैले फाइनली प्याज हालेँ साथीहरू। प्याजलाई पनि हल्का अब फ्राई गर्नुपर्छ नि त, किनकि अलिकति हुन त अब मैले आफ्नै स्टाइलले पकाइरहेको छु साथीहरू। यहाँ मैले कसैको देखेको पनि छुइनँ, चोरेको पनि छुइनँ, होइन? मैले आफ्नै स्टाइलले पकाएको हो यो चाहिँ, मलाई कसैले सिकाएको पनि होइन। अहिलेसम्म मैले कतिवटा, दुई तिनवटा खानेकुराहरू लाइक पकाएर हाल्छु नि, मैले कहीँबाट सिकेको हुन्न क्या साथीहरू, मलाई जस्तो आउँछ म त्यस्तै पकाउँछु। तर अनफर्चुनेटली लास्टमा मिठो पनि भइरहेको हुन्छ क्या, अनि सबैले मिठो मान्नुहुन्छ मैले जस्ट पकाएको। सो अनि अरू बेला भन्दा चाहिँ तेल चाहिँ मैले आजभोलि लास्टै कम हाल्ने गरेको छु, होइन? किनभने अब घरमा पनि सबैजनाको कोलेस्ट्रोल बढ्ने भयो, त्यही भएर चाहिँ मैले चाहिँ अलिकति तेलहरू कम हाल्ने गरेको छु। अनि साथीहरू, मैले चाहिँ माइकमा बोलिरहेको छुइनँ, मैले चाहिँ नर्मल आफ्नै भोइसमा बोलिरहेको छु, माइक नलगाइकन, किन मेरो माइक चाहिँ बिग्रियो, अनि त्यही भएर चाहिँ मैले चाहिँ माइक लगाएर बोलेको छुइनँ। सो प्याज हल्का रातो भएपछि यहाँ मैले खोर्सानी हालिदिएँ। अब खोर्सानीलाई पनि मजाले भुट्नु पऱ्यो नि त, खोर्सानी पनि धेरै लगाएको थिएन, दुई तिनवटा लगाएको थिएँ। अनि मसलाहरू पनि लगाएर भुट्नुपर्छ एकछिन। अब मेरो चाहिँ आफ्नै तरिकाले बनाउँछु, किनकि खानेकुरा बनाउने तरिका एउटै तरिकाको हुँदैन क्या, कसैले त्यसलाई डिफ्रेन्ट वेमा डिफ्रेन्ट तरिकाले बनाउँछ। त्यही नै साथीहरू, म पनि अलिकति आफ्नै तरिकाले यहाँ बनाउँछु, होइन? सो कतिलाई मिठो लाग्ला, कतिलाई अब हेर्दै नखाऊँ नखाऊँ लाग्ला, होइन? तर अब जे भए पनि यो चाहिँ मेरो दोस्रोचोटि हो क्या साथीहरू, दोस्रो होइन तेस्रोचोटि। जब पहिला पकाएको थिएँ मैले त्यो नुडल्स धेरै पकाएर फ्यात्तै त्यो ढेँडो जस्तो भएको थियो। सेकेन्ड टाइम सबै झुरेको थियो। अनि यो चाहिँ बाबाले अलरेडी गरेर राखिदिनु भएको नै मैले बनाएको हो नि त चाउमिन। सो यो चाहिँ टेस्टमा एकदम मिठो भएको थियो, लाइक ठुलो मम्मीलाई पनि मन पऱ्यो भन्नुभयो, होइन? अनि जति थियो त्यति नै पकाइदिएँ। अनि त्यसपछि फाइनल्ली मैले यहाँनिर मासु हालेर एकछिन फ्राई गरेँ, किनकि अब मसलाहरू मजाले त्यो जुन अघिको मसला त्यो मासुमा नि मजाले लाग्नु पऱ्यो नि त, त्यही भएर चाहिँ मजाले चलाउनु पर्छ क्या साथीहरू। मसला फर्स्ट अफ अल जुनै पनि खानेकुरामा अब मलाई जस्तो मलाई लाग्छ, होइन, मसला चाहिँ पाक्नुपर्छ, मसला पाकेपछि मात्रै अनि अलिकति हाल्नुपर्छ अरू थोकहरू जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि मसला हालेपछि चाहिँ मजाले फ्राई गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई, भुट्नु जस्तो लाग्छ, नत्र गनाउँछ नि त। अनि सो फाइनली यहाँ मैले चाउमिन हालेर त्यो यति टाइट भएको होइन साथीहरू, त्यो खोल्नु है, बाबाले बन्द गरेर राख्नुभएको, म खोल्नै नसकेर यता घुमाउँछु हुँदैन, उता घुमाउँछु हुँदैन।
अनि फेरि ग्यास सानो बनाएर मैले फेरि खोल्ने ट्राई गरेँ, खोल्नै सक्दिनँ, यति टाइट पारेर राख्नुभएको रहेछ। अनि फेरि मैले फ्रिजमा गएर, हाम्रो दुईवटा सोया सस छ नि त, अनि अर्को झिक्नु खोजेको, फेरि अर्को नयाँ थियो, अनि त्यही भएर मैले त्यसलाई नै फेरि लाइक खोल्ने ट्राई गरेँ होइन। अनि यहाँ चाहिँ अब खाना त्यो चाउमिन डढ्छ भनेर चाहिँ मैले सानो ग्यास बनाइदिएँ। अनि मैले चाहिँ दुईवटा सोया सस हालेको थिएँ हिजो। एउटा चाहिँ त्यो चाइनिजवाला पाउँछ नि सोया सस, चाइनिज कि जापानिज हो, त्यो बाबाले ल्याउनु भएको थियो पहिल्यै, हो त्यो हालेँ। एकदम थोरै थोरै हालेको, किनकि मलाई त्यति धेरै मन पर्दैन। I think नलाउँदा पनि हुने हो, तर अब मैले चाहिँ थोरै लगाइदिएँ, जे गरे पनि अब अलिकति टेस्ट मिठो होस् भनेर। अनि यो पनि खोल्यो बल्ल अलिकति, अनि यो पनि मैले दुई दुई थोपा अलिअलि गरेर हालिदिएँ। अनि थोरै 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 हाल्दै साथीहरू, घाँटी यस्तो सुक्खा भइरहेछ कि मेरो, के भएको त्यस्तो, मैले ऊ पनि खाएको छैन, नराम्रो चिज पनि, मतलब चिसोहरू पनि त्यति धेरै खाएको छैन। अनि थोरै यहाँनिर अजिनामोटो पनि थियो, अजिनामोटो पनि हालिदिएँ। फेरि कमेन्ट गर्नु होला, अजिनामोटो कि के भन्नुभएको भनेर भन्नु होला। मलाई चाहिँ अब म चाहिँ अजिनामोटो नै भन्छु, कहिलेकाहीँ अजिना भन्नु अप्ठ्यारो लाग्छ क्या त मलाई, त्यही भएर मैले चाहिँ अजिनामोटो भन्छु। अनि साथीहरू, त्यो चाउमिन चलाउने ऊ नै छैन क्या त, डाडु नै हाम्रो हराएर, हराएको भन्दा पनि बिग्रेर फालिदिएको, त्यसपछि लिएकै छैन होइन। यति गाह्रो भएको होइन त चाउमिन चलाउनु, यताबाट पनि झुन्डिन्छ, उताबाट पनि झुन्डिन्छ। बल्ल बल्ल मजाले चलाएँ नि साथीहरू। अब होटलमा त अब फ्ल्याट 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 गर्छ अनि दिन्छ नि, सर्भ गर्छ नि त कुनै कुनै, अब स्पेसली त्यो भट्टी टाइप्सको होटलमा, तर मिठो हुन्छ नि त उनीहरूले बनाएको। अनि म चाहिँ अलिकति त्यो मजाले चलाएर नि एकछिन पकाएँ क्या सानो ग्यास गरेर, किनकि अब त्यो मजाले त्यो मसलाहरू त अनि सबैतिर लाग्नु पऱ्यो नि त। अनि यति गाह्रो हो होइन साथीहरू, फेरि त्यो डाडुले चलाउनु है। अब अनि फेरि चम्ची निकालेर चम्चीले चलाएको क्या मैले, काँटाले। अनि सो गाइज, मेरो भोइस ओभर गर्दा चाहिँ पछाडि चाहिँ प्लेन बहुत कुद्छ होइन, त्यही भएर माइन्ड नगर्नु होला साथीहरू, यस्तै छ होइन, हेरिदिनु होला। सो अनि कुकिङ चाहिँ मेरो लागि it's like, म चाहिँ होइन सानोदेखि इन्ट्रेस्ट गरेर होला, मलाई चाहिँ कुकिङ एकदम मनपर्छ। के के नयाँ नयाँ चिजहरू मलाई ट्राई गरिराख्नु मन लाग्छ। अनि एकचोटि त कि साथीहरू, मैले यति धेरै पकाएँ कि जे होस् 1 बजीदेखि बेलुकासम्म पकाएको थिएँ, के पकाएको थिएँ, मैले ग्यासै सकाएको क्या। मतलब my happiness, मलाई केही कुरामा रिस उठिरहेछ भने, मलाई केही गर्नु मन पर्दैन भने मलाई कुक गर्नुपर्छ। कुकिङ गरेपछि मेरो मन आफै शान्त हलुका हुन्छ क्या, म त्यस्तो खालकी छु क्या। अनि त्यसो हल्का नुन खोर्सानीहरू पनि हालिदिएँ, बेसार, सरी बेसार भन्न आएछ, नुन फेरि थपिदिएँ थोरै। अनि जे होस् खाँदा चाहिँ त्यो खाने नयाँ लागेको चाहिँ भएको थिएन। चाउमिन हेर्दा जस्तो देख्नु भए पनि अब लास्टमा देखि नै हाल्नुहुन्छ होइन, तर खाँदा चाहिँ नि दामी मिठो भएको थियो साथीहरू। मैले पनि खाएँ अलिकति। अनि साथीहरू यसो देख्नु सक्नुहुन्छ, म चाउमिन चाहिँ मोमो भन्न आएछ, चाउमिन चाहिँ यत्तिको भएको थियो। अनि यत्तिको चाउमिन बनाएपछि त भइहाल्यो नि होइन साथीहरू। अनि त्यसपछि मिठो भएको थियो, मैले पनि खाएँ अलिकति। अनि जे होस् हेर्दा खमखम चाहिँ भएको छ कि छैन मलाई थाहा छैन। अनि यहाँ मैले अनि यहाँ ठुलो ममलाई सर्भ गरिदिएको अलिकति कागती, अनि त्यसपछि गाजरहरू काटेर सस हालेर दिएको नि, ठुलो ममले पनि मिठो छ भन्नुभयो। सो साथीहरू, मेरो हिजोको भ्लग चाहिँ यही थियो। अनि सबैले हेरिदिनु होला, मन पराइदिनु होला, लाइक गरिदिनु होला। अनि okay, bye bye, thank you for watching, see you.